म सुन्दैछु भोलि विश्वासको मत मात्रै लिउन् या तुफान आउँछ, आँधी आउँछ, धेरैको फाइल खुल्छ। अब गगन थापाको पनि अनुसन्धान हुन्छ, लेखेर राख्नुस्। गगन थापाको कुन कुन विषयमा हुन्छ म भन्न सक्दिनँ, किनभने रवि लामिछानेजीले जिउ ज्यान छोडिसक्नु भएको छ। उहाँलाई अब मृत्युसँग प्रवाह भएको मैले देखिनँ। गगन थापामाथि विगतमा मैले जुन जुन प्रश्नहरू उठाएको थिएँ त्यही विषयलाई नै इन्कर्पोरेट गरेर उहाँले स्पष्ट रूपमा चोर औला ठडाउँदै गगन थापाको नाम नलिकन महामन्त्री त भन्नुभएको छ क्यारे, उहाँले प्रष्ट रूपमा केही सङ्गीन प्रश्नहरू राख्नुभयो। रवि लामिछानेले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन नसकेर वा भागिरहनु भएको छ, स्किप गरिरहनु भएको छ। रवि लामिछानेजीले नेपाली काङ्ग्रेसलाई चरिनाङ्गो नाङ्गो भुतुङ्गो बनाइदिनु भएछ। सारा पखेटा सखेटा खोइल्याएको रुपी जस्तो पो देखियो नेपाली काङ्ग्रेस। जुलियन असान्जे विकिलिक्स मार्फत दिएको बकैदा जुन प्रमाण छ त्यो अकाट्य छ। त्यसलाई संसदीय समितिले म्याटरको रूपमा लिएर उनीमाथि कठोर कारबाही सहित गम्भीर अनुसन्धान गर्नुपर्छ। गगन थापाको इन्टरनेसनल नेक्सस रोकेको छैन। उनी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा अरू काङ्ग्रेस नेताहरूले भोट हाले पनि चर्किएर पूर्वपक्ष गरेनन्। गगन थापा तिनै मान्छे हुन् जसले 10 बित्ता उफ्रेर मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ, at any cost at any rate जसरी पनि पास गर्नुपर्छ भनेर सबभन्दा बढी पूर्वपक्ष गर्ने, फुटानी गर्ने हुने नै हुन्। यी धनराज गुरुङ भन्ने मान्छे कस्ता रहेछन् भने यिनको धन्दै पासपोर्ट बेची खाने रहेछ, रातो पासपोर्ट।
धनराज गुरुङ जसलाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिएँ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
आज संसदमा गृहमन्त्री रवि लामिछानेको भाषण सुन्नुभयो नि त?
मजाले।
अब उहाँले केही गम्भीर आरोपहरू लगाउनु भएको छ, केही अब पुराना कुराहरू पनि खोतल्नु भएको छ। समग्रमा उहाँको भनाइ चाहिँ के भने मिडियामा आएका कुराहरूलाई नै तपाईँको यकिन मान्ने हो अथवा त्यसलाई नै प्रमाण मान्ने हो भने यस्ता धेरै काण्डहरू तपाईँहरूका पनि छन् भनेर उहाँले गगन थापाको बाख्रा काण्ड, विदेशलाई सूचना बेचेको काण्डदेखि धनराज गुरुङको रातो पासपोर्ट काण्डसम्म उहाँले उजागर गर्नुभएको छ, घडी काण्ड, अरू यस्ता यस्ता काण्ड, धेरै काण्ड उजागर गर्नुभएको छ होइन। समग्रमा कस्तो लाग्यो रवि लामिछानेको अभिव्यक्ति सर? जसरी उहाँले बोल्न पाइन बोल्न पाइन भन्नुभएको छ होइन, अब फाइनल्ली उहाँले बोल्न पाउनु भएको छ होइन, कस्तो लाग्यो सर?
रवि लामिछाने देख्दाखेरि अलिकति हडबडिएको देखिए पनि उहाँले गगन थापाको धोती मात्रै होइन कन्दनी लङ्गौटी नै उतारिदिनु भएको अवस्था छ। म यो किन भनिरहेको छु भने रवि लामिछानेमाथि गगन थापाले जुन जुन एलिगेसन चार्ज गरेका थिए त्यो विषय अदालतको विचाराधीन विषय हुन सक्छ, अदालतमा मुद्दा चल्न सक्छ। यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने फौजदारी केस अदालतको म्याटर बन्न सक्छ, तर संसदीय समितिको होइन भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा नेकपा एमालेका सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको जुन लाइन छ त्यसलाई पुनर्पुष्टि गर्नुभएको छ। र संसदीय समिति बन्छ भने गगन थापा र उनका राष्ट्रिय भाउजू, राष्ट्रिय दाजु, अरू ठग भ्रष्टाचारी अपराधी नेताहरूको विषयमा किन बन्दैन? Why not? म माथि बनाउने हो भने सबैमाथि बनाऊ भनेर गगन थापामाथि विगतमा मैले जुन जुन प्रश्नहरू उठाएको थिएँ त्यही विषयलाई नै इन्कर्पोरेट गरेर उहाँले स्पष्ट रूपमा चोर औला ठडाउँदै गगन थापाको नाम नलिकन महामन्त्री त भन्नुभएको छ क्यारे, उहाँले प्रष्ट रूपमा केही सङ्गीन प्रश्नहरू राख्नुभयो। त्यसको जवाफ अहिले मैले हेरेँ, घोतिएर हेरेँ, गगन थापाको गनगन कम्तीमा 30 मिनट मैले सुने, छेउ टुप्पो केही पनि छैन। रवि लामिछानेले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन नसकेर वा भागिरहनु भएको छ, स्किप गरिरहनु भएको छ। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, गगन थापाको अनुहार त्यतिखेर मैले हेरेका थिएँ, हरियो निलो कालो भएको रहेछ। अनि गगन थापाको भात खौरे पल्टिएका आफ्नै पार्टीभित्र सहकारी ठग पालेको राप्रपाको प्रमुख सचेतक ज्ञानबहादुर शाही समेत नुन खाएको कुखुरा जस्तै झोक्राएको मैले देखेका थिएँ। र याद गर्नुहोला, रवि लामिछानेजीले नेपाली काङ्ग्रेसलाई चरिनाङ्गो नाङ्गो भुतुङ्गो बनाइदिनु भएछ। यो त के भने सारा पखेटा सखेटा खोइल्याएको रुपी जस्तो पो देखियो नेपाली काङ्ग्रेस।
वेल, गगन थापाले तपाईँले भने जस्तै भर्खरै पत्रकार सम्मेलन गरेर भ्याउनु भयो, भर्खरै केही मिनट अगाडि मात्रै होइन। उहाँले के भन्नुभएको छ भने ठिक छ, यदि मैले विदेशीलाई सूचना बेचेको हो, तपाईँलाई थाहा रहेछ भने कारवाही गर्ने ठाउँमा त तपाईँ हुनुहुन्छ, लौ न गृहमन्त्रीज्यू एउटा समिति बनाउनुहोस्, म माथि छानबिन गर्नुहोस् भन्नुभएको छ। अनि गृहमन्त्रीज्यू यति सङ्गीन आरोप लगाउने अनि खोइ त छानबिन समिति बनाउनु पर्यो, कारवाही गर्नु पर्यो, तपाईँहरू सबै छ नि आरोपमा मात्रै खेल्ने जस्तो लाग्यो क्या सर, के हो कुरा?
होइन, गाह्रो छ नि।
कसरी गाह्रो?
तपाईँलाई एउटा कुरो म भन्छु, जननेता कमरेड मदन भण्डारीसँग रवि लामिछानेको तुलना गरेको होइन।
प्लिज।
जननेता कमरेड मदन भण्डारीले देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूलाई देशको सूचना कसले दिन्छन्, को को खबरीलाल हुन्, को को विदेशी एजेन्ट हुन् भन्ने विषयमा मसिनोसँग अध्ययन गर्न खोज्दा र टनकपुर विरोधी स्ट्यान्ड लिँदाखेरि उहाँले जीवनै गुमाएको दृष्टान्त छ। बेन्जामिन नेतान्याहु जो इजरायलको दबङ प्रधानमन्त्री मानिनुहुन्छ, उहाँले अस्ति भनेको कुरा तपाईँले सुन्नुभयो होला, अमेरिकनहरू विरुद्ध कठोर ढङ्गले प्रस्तुत गर्नेहरूको जीवनै समाप्त हुन्छ। तपाईँलाई थाहा छ नि, इरानमा बेन्जामिन नेतान्याहुले रिसेन्टली भन्दा पनि मैले पुरानो भिडियो हेरेँ होला, उनको स्पिच त्यो थियो।
कसले बेन्जामिनले त्यसो भनेको रिसेन्टली?
हुन त उनी डोनाल्ड ट्रम्पप्रति अनुदार जस्तो देखिन्थे होइन, अहिले त मित्रवत होला। मैले भन्न खोजेको कुरा के हो भने इरानमा एकजना जेनरललाई उडाइदियो नि त, याद गर्नु होला, जेनरललाई नै उडाएको उदाहरण पनि छ। त्यसकारण रवि लामिछानेले गगन थापाले जुन देशलाई सूचना बेच्छन् भनेर भनिएको छ नि, वास्तवमा त्यो आवाज सबभन्दा बुलन्द उठाएको मैले हो। मैले आज होइन यो प्रश्न उठाएको 2008-9 देखि नै हो। जबदेखि यो कुरा मैले गहिरो गहिरो थाहा पाएँ, जुलियन असान्जको प्रतिवेदन आउनु अगाडि नै केही कुराहरू चुइएको थियो र जुलियन असान्जले विकिलिक्स मार्फत दिएको बकैदा जुन प्रमाण छ त्यो अकाट्य छ। त्यसलाई संसदीय समितिले म्याटरको रूपमा लिएर उनीमाथि कठोर कारबाही सहित गम्भीर अनुसन्धान गर्नुपर्छ। पहिला गम्भीर अनुसन्धान, त्यसपछि
अनि जुलियन असान्जको विकिलिक्समा प्राप्त डकुमेन्ट जहाँ चाहिँ गगन थापालाई की कन्ट्याक्ट पर्सन भनेको छ, त्यो भन्दैमा उनले विदेशीलाई सूचना बेचेको भन्न मिल्छ त सर?
किन मिल्दैन? किन मिल्दैन?
कसरी मिल्छ त्यसलाई?
मिल्छ, मिल्छ। म तपाईँलाई भन्छु कि कन्ट्याक्ट पर्सनको काम के हो भन्दा उसले देशको सूचना, जस्तो उनी त क्याबिनेट मन्त्री पनि भए,
होइन, यहाँ केही पढ्दाखेरि चाहिँ होइन समन्वय गर्ने मात्रै त होला नि, समन्वय कन्ट्याक्ट पर्सन भन्दाखेरि समन्वय पनि हुनसक्छ, अथवा एजेन्ट भनेर त त्यसले प्रुफ गर्न।
होइन समन्वय होइन। ए बाबा, तपाईँ एउटा कुरा के थाहा, 2008मा गगन थापाको हैसियत के थियो? त पहिलो कुरा म तपाईँलाई सोध्न चाहन्छु, गगन थापा कुनै रिसर्च फेलो होइनन्, कुनै एकाडेमिक पर्सन होइन। हार्वर्ड युनिभर्सिटीमा उनलाई ग्लोरिफाइड गर्नुको कारण के थियो? विदेशीहरूले कसरी प्रोजेक्सन गरे? इन्डो वेस्टको कुरा म तपाईँलाई भनिदिउँ, अझ जनआस्था न्युजमा निस्किएको एउटा सूचना अनुसार उनी डबल पेन्ट्रेड मान्छे हुन्, इन्डियन एम्बेसीमा पनि सूचना दिन्छन् भनेर उनले जनआस्थामा न्युज निकालेको थियो आजभन्दा धेरै वर्ष अगाडि। त्यसको खण्डन उनले गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि गगन थापाको अस्वाभाविक तरक्की, प्रगति, उनको बढोत्तरी भएको आर्थिक र राजनीतिक हैसियत र 101 उम्दा जस्तो कि गुरुराज घिमिरे विदेशी एजेन्ट हुन नसक्नाले म केही पनि हुन सकिनँ भनेर उनले एउटा इन्टरभ्यूमा रोइलो व्यक्त गरेका छन्। भन्ने बित्तिकै 101 पुराना स्थापित नेताहरू पन्साएर गगन थापालाई दिन दुगुना रात चौगुनाको दरले धोरी चढाउनुको कारण के हो? म प्रधानमन्त्री हुन लायक छु, भविष्यको म प्रधानमन्त्री हुँ, राष्ट्रपति हुन्छु भनेर गगन थापाले गनगन खनखन गरिरहेको बेला अर्का प्रधानमन्त्री मै हुन्छु भन्दै दाबी गर्ने रवि लामिछानेले भाले जुदाई गर्दै झाँको झारेका छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने गगन थापाको इन्टरनेसनल नेक्सस रोकेको छैन। उनी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा अरू काङ्ग्रेस नेताहरूले भोट हाले पनि चर्किएर पूर्वपक्ष गरेनन्। गगन थापा तिनै मान्छे हुन् जसले 10 बित्ता उफ्रेर मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ, at any cost at any rate जसरी पनि पास गर्नुपर्छ भनेर सबभन्दा बढी पूर्वपक्ष गर्ने, फुटानी गर्ने हुने नै हुन्। नम्बर 1। नम्बर 2, मैले अर्को सङ्गीन कुरा उठाएको थिएँ। त्रिचन्द्र क्याम्पसको सबै सभापति हुँदा जुन बेरोजु भएको छ, उनी सबै सभापति हुँदा त्यो बेरोजुको फर्सेट अहिले पनि भएको छैन भनेर मैले क्याटागोरिकली बारम्बार जुन प्रश्न उठाएको थिएँ, धन्यवाद माननीय गृहमन्त्री उप प्रधानमन्त्रीज्यू, तपाईँले त्यो प्रश्न पनि राखिदिनु भयो नामै नलिकन। अर्को कुरो मैले के भनेको थिएँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दाखेरि करोडौँको खेल भएको छ भन्ने कुरो छर्लङ्गै छ। हो, त्यो प्रश्न पनि गगनको नामै नलिकन त्यसमा पनि घपलाबाजी भएको सन्देह गर्दै रवि लामिछानेज्यूले बुलन्द आवाज संसदमा गुन्जाउनु भएको छ। त्यति मात्रै होइन, जस्तो मैले के भनेको थिएँ भने स्वास्थ्य सामग्री खरिदको क्रममा भएको घोटाला अथवा कृषि अनुसन्धानबाट लिएको जुन रकम छ नक्कली किसान भनेर त्यसको पनि दुरुपयोग भएको छ भनेर मैले भनेको थिएँ, त्यो वेबसाइटको कुरा गर्नुभएको छ नि, हो त्यो वेबसाइटबाट सूचना गायब हुनुको कारण के हो भन्ने विषय पनि आएको छ। गगन थापाजी, तपाईँले आफूमाथि पनि अनुसन्धान आयोग बन्नुहोस् भन्नुभयो, तपाईँले कुन आडमा भन्नुभयो थाहा छ? तपाईँलाई थाहा छ नेपालका अहिलेका समकालीन नेताहरूले अमेरिकी इस्टाब्लिसमेन्टलाई, अमेरिकी एडमिनिस्ट्रेसनलाई चुनौती दिन सक्दैनन्। यिनीहरूले त्यो आयोग पनि बनाउन सक्दैनन्, बनाए पनि फाइनली गगन थापालाई खलनायक बनाएर पेस गर्न सक्दैनन् भन्ने बुझेको हुनाले, किनभने तपाईँ सुपर पावरको आडमा उनीहरूको लाड प्यारमा हुर्किएको हुनुहुन्छ नि, त्यसकारण तपाईँ ढुक्क हुनुहुँदो रहेछ। जहाँसम्म सहकारीको विषय छ, ठिक छ, रवि लामिछानेले बदमासी गरेका छन् भने, उनी दोषी छन् भने भनिसके त म माथि कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्, यो ओपन गरिदिएको छु जम्मै भनेका छन्। अर्को कुरो धनराज गुरुङको विषयमा धरागु भनेर अहिले जताततै कुख्याति कमाएका धनराज गुरुङ, जसलाई एउटा ट्रोल नै बनाएको थियो, पितृलोकबाट गुटुटु पितृहरू धरतीमा आएर नक्कली मतदाता बनेर उनलाई जिताए भनेर पनि यस्तो ट्रोल बनाएको थियो। यी धनराज गुरुङ भन्ने मान्छे कस्ता रहेछन् भने यिनको धन्दै पासपोर्ट बेची खाने रहेछ, रातो पासपोर्ट। गोविन्दराज जोशी बिचरा हुन त उहाँलाई पनि अख्तियारले कारवाही गरेर उहाँको पोलिटिकल करियर नै यिनीहरूले समाप्त गरिदिएका रहेछन्। धनराज गुरुङ जसले आफ्नो पितातुल्य सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीमाथि झन्डै झन्डै एकदमै बाहुबली तरिकाले अट्याक गरेनन्, रौद्र रूपमा प्रस्तुत भए। उनको विषयमा गोविन्दराज जोशीले के भनेका थिए, म तपाईँलाई एउटा सानो सर्टकट 20 सेकेन्डको भिडियो देखाउन चाहन्छु, सुन्नुहोस्।
धनराज गुरुङ जसलाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिएँ, त्यो उसको धन्दा बन्द भएको, रातो पासपोर्ट बेच्ने काम बन्द भएको कारणले गर्दा ऊ मसित रिसाएको थियो, स्वाभाविक पनि हो नि। धनराज गुरुङ उसको त्यो पासपोर्ट बेच्ने काम बन्द भएको हुनाले ऊ मसित आक्रोशित थियो र अहिलेसम्म त्यसपछि उसले बोल्दाखेरि कहीँ पनि गर्दाखेरि मलाई उसले आक्रमण गर्ने काम गर्छ।
अब हेर्नुहोस्, आज धनराज गुरुङको पनि अप्रत्यक्ष कुरा उठ्यो। अब घडी हेर्दै हुनुहुन्थ्यो रवि लामिछानेजी, महँगो घडी हेर्नुहोस् है, यो त फेरि रामहरि खतिवडाको जस्तो महँगो चाहिँ छैन मेरो, ठिकै होला होइन, उहाँको त लाखौँको घडी छ भन्ने सुनेको छु मैले। त्यति मात्रै होइन, उहाँले टेकबहादुर गुरुङको नामै लिएर अख्तियारले भ्रष्टाचारको केस गरेको, विशेष अदालतले सजाय दिएको टेकबहादुर गुरुङ अहिले कुन मुख लिएर संसदमा उपस्थित भएका छन्? टेरामिक्स घोटालाको विषयमा कुरा उठाउनु भएको छ, टिकापुर जग्गा काण्डको विषयमा कुरा उठाउनु भएको छ। त्यति मात्रै होइन, राष्ट्रिय भाउजूमा पनि इङ्गित गर्नुभएको छ। जयवीर सिंह देउवाको नाउँमा अहिले 75 रोपनी जग्गा, कम्तीमा 75 रोपनी होइन, त्यो त देखिया 73 हो, 75 भन्ने कुरा आइसक्यो।
73 रे।
अरबौँको जग्गा अहिले 81 सालमा मैले र तपाईँ युवराजजी तपाईँले कुराकानी गरिरहँदा अहिलेको मूल्याङ्कनमा भ्यालुएसनमा अरबौँको जग्गा उनको नाउँमा 4 वर्षभित्र कहाँबाट बर्स्यो? गगन थापाले यो विषयमा कहिले कुरा उठाए? टेरामिक्सको विषयमा उठाए, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा क्र्यापझ्याप गरेको विषयमा उठाए? म सुन्दैछु, भोलि विश्वासको मत मात्रै लिउन्, त्यसपछि हेर्नुहोला या तुफान आउँछ, आँधी आउँछ, धेरैको फाइल खुल्छ। अब गगन थापाको पनि अनुसन्धान हुन्छ, लेखेर राख्नुस्। गगन थापाको कुन कुन विषयमा हुन्छ म भन्न सक्दिनँ, किनभने रवि लामिछानेजीले जिउ ज्यान छोडिसक्नु भएको छ, उहाँलाई अब मृत्यु सब प्रवाह भएको मैले देखिनँ। गगन थापा, म त के भनिरहेको थिएँ भने आज संसदमा यदि यिनीहरूले अवरोध गरे भने मर्यादा पालक लगाएर यिनीहरूलाई निकाल्ने, त्यति मात्रै होइन, धेरै चोरीफेरी गरे भने सांसद पदबाटै निलम्बन गरेर यिनीहरूलाई एरेस्ट गर्नुपर्छ भनेका थिएँ। धेरै दिन छैन। अब मलाई लाग्छ यिनीहरूले यसै गरी संसदमा बजेट पेस हुन नदिने, यहाँ गोलाले पेल्ने हो भने चुनाव कुर्न हामी 84 पुग्नै पर्दैन, 81-82 सालमै मध्यावधि हुन्छ र नेकपा एमाले, माओवादी केन्द्र र रासोपा सहित अरू प्रगतिशीलहरू पनि आएर मजाको चुनावी गठबन्धन भएर नेपाली काङ्ग्रेस हेरेको हेरै समाप्त हुनेछ। र मलाई जहाँसम्म लाग्छ गगन थापाको विषयमा पनि अब फाइल खुल्छ, खुल्छ, खुल्छ। गगन थापालाई देशद्रोह र भ्रष्टाचारको मुद्दा लाग्न सक्छ।
तपाईँ घडी बज्या हो? तपाईँ घडी बज्या कि त्यो आवाज आइरहेछ? हेर्नुहोस् त एकचोटि, घडी बजे जस्तो लाग्यो कि।
होइन, यस्तो यस्तो हुन्छ।
ए त्यो महँगो घडी भएर कि अलिक बज्दो रहेछ कि। अनि वेल सुन्नु, अब यो ताइवानको संसदमा पनि कुटाकुट भएको रहेछ होइन?
कहिलेकाहीँ।
तिनीहरूले हाम्रो सिक्यो कि हामीले तिनीहरूको सिकेको? हाम्रोमा पनि अस्ति झन्डै कुटाकुट भयो होइन, ताइवानमा पनि अब हिजो कुटाकुट भयो भन्ने कुरा आयो होइन। यो विदेशीले हाम्रो सिक्छन् कि हामीले चाहिँ विदेशीबाट सिक्छौँ?
यो कुटाकुट हुने एउटा श्रृङ्खला नै हुँदो रहेछ।
बेला बेला त्यस्तो हुन्छ है।
तपाईँ यो पहिला त भारतमा भएछ, 90को दशकमा रक्तपातपूर्ण कुटाकुटी हुँदो रहेछ त्यहाँको प्रादेशिक संसद विधानसभा र लोकसभामा। त्यो सिको गरेर भ्लादिमिर जेलेन्स्की राष्ट्रपति हुनु अगाडि एउटा गाई जात्रा देखियो, काहीँ नभएको जात्रा यहाँ हाँडी गाउँमा लाग्छ। इन्द्रबहादुर राईको कृति जस्तै आज रमिता छ भने जस्तो तमासा संसदमा हुन्छ र त्यसको भद्दा प्रहसन, भद्दा नक्कल चाहिँ युक्रेनको संसदमा अन्डा हाना हान गरेर एकचोटि भयो।
ए, युक्रेनको
एकदम मस्कुलर बाहुबली टाइपको, को को त 1 डन 2 डन पनि रहेछन् त्यहाँ।
लुगा खोल्ने पनि एकचोटि भएको चाहिँ
हो, चरिनाङ्गो भएको सायद ब्राजिलको संसदमा हो।
ब्राजिलमा होइन, त्यहाँबाट
यो सिको गरेर नेपालमा पनि तपाईँले अघि भन्नुभयो ताइवानको संसद, ताइवानमा लामो समयदेखि लफडा छ, किनभने त्यो देशको बारेमा, त्यसको सार्वभौम सत्ताको विषयमा धेरै डिबेटहरू भएको छ। त्यो पश्चिमाहरूको लाड प्यारमा गयो। ताइवान स्थापना गरेको भनेको त च्याङ काइसेकले हो नि त। फार्मोसा टापु कब्जा गरे उनी माओ सेतुङले क्रान्ति गरिसकेपछि सन् 1949मा त्यहाँबाट पलायन भएर ताइवान पुगे। ताइवान पुगिसकेपछि उनको लागि ल्यान्ड थिएन, त्यसकारण उनी आजीवन राष्ट्रपति बनेर त्यसपछि उनकै उत्तराधिकारी भयो। अहिले ताइवानमा एक देश दुई शासन पद्धति अपनाउने कि के गर्ने भन्ने विषयमा ठुलो डिबेट भएको हुनाले सायद त्यहाँ हानाहान भयो। अब हेर्नु होला, अस्ति पनि मर्यादा पालकले अलिकति बुद्धि पुऱ्याएको हुनाले त्यहाँ रक्तपात भएन। नेपाली काङ्ग्रेस नेकपा एमाले राष्ट्रपाललाई उत्तेजित गरेर हिंसामा उत्रिन चाहन्थ्यो। अब भोलि विश्वासको मत यिनीहरू त के भनिरहेछन् भने हेर्नु होला, उपेन्द्र यादवले रिट दिइसके, अब उपेन्द्र यादवको रिटको आधारमा 7जना सांसद सरकारलाई समर्थन गर्न असफल हुनेछन्, किनभने उपेन्द्रसँग अहिले 6जना छन्, राजेन्द्र श्रेष्ठ र अशोक राई छ, 7जना छन्। हो, त्यो 7जना सांसद अनुपस्थित हुने अथवा तिनीहरूले भोट दिन नपाउने बित्तिकै यो सरकार गर्याम गुर्रुम ढल्ने सम्भावना छ। माधव कुमार नेपालले त हामी अनैतिक हुन चाहँदैनौँ, सरकारमा छौँ, त्यसकारण if what परन्तु किन्तु केही नभनिकन हामी भोट हाल्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि अब सायद भोलि विश्वासको मत प्रचण्डजीले लिन सक्नुहुन्छ। र काङ्ग्रेस चाहिँ कुन मौकाको अधैर्य प्रतीक्षामा छ भने कतिखेर यो सरकार ढाल्ने, कसरी देशी विदेशी शक्ति केन्द्रहरूको इसारामा प्रतिक्रियावादीहरूको हात हातमा नाच्ने खालको कठपुतली सरकार बनाउने। अब एउटा कुरा ख्याल गर्नुहोला, काङ्ग्रेस अहिले पनि भ्रष्टाचार र राष्ट्रघातको ट्राफिक कन्ट्रोल गरेर बसिरहेको छ। नेपालको भ्रष्टाचार र राष्ट्रघातको ट्राफिक कन्ट्रोल अहिले पनि नेपाली काङ्ग्रेसको हातमा छ भन्ने कुरो तपाईँ बुझ्नुहोस्।
होइन, त्यो आरोप प्रत्यारोप त उहाँहरूले लगाइरहनु भएको छ होइन, संसदबाटै उहाँहरूले आरोप प्रत्यारोप लगाइरहनु भएको छ, त्यसको श्रृङ्खला उहाँहरूलाई नै छोडिदिउँ होइन।
जस्तो होइन, आरोप प्रत्यारोप होइन, तपाईँलाई भनिदिउँ
हामीले
तपाईँ होइन, म एउटा सानो सूचना दिन्छु, यो एकदम for your kind information. Rabi लामिछानेजीलाई झन्डै झन्डै डिजुरे गृहमन्त्री बनाए। काङ्ग्रेसका केही सांसदहरू गृहमन्त्रीभन्दा बढी हाबी हुन्छन् नेपालको प्रहरी र प्रशासनमाथि। यो कुरा तपाईँलाई थाहा छ अथवा तपाईँले रिसर्च गर्नुहुन्छ, याद गर्नुहोला। नेपाली काङ्ग्रेस भनेको अहिलेदेखि होइन, 7 सालपछि सत्ताको टेस्ट गरेर बसेको पुरानो शक्ति हो। उसलाई नसा नसा थाहा छ कसलाई कहाँ कमजोर बनाउनु पर्छ भन्ने कुरोमा उसलाई महारत छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने गगन थापाले जति लेडेटिपी गरे पनि, जति जिद्दी गरे पनि, जति जे गरे पनि अब थुन्सेको बिरालो न्याउ गर्न थालिसकेको छ। गगन थापा आज मैले त गङ्गालाल हस्पिटलतिर गएँ कि क्या हो भन्ठाने, मुटु पनि खराब भयो कि बेहोसै भयो कि हरियो निलो कालो भयो कि भन्ठानेको त पत्रकार सम्मेलनमा पो आइसकेका रहेछन्। दुधको साक्षी बिरालो।
माधव नेपाल र उपेन्द्र यादव, माधव नेपाल उपेन्द्र यादव देउबा मिलेर गोप्य भेटघाट गरे। त्यस पछाडि नै उपेन्द्र यादवको जसपा फुटाएर जसपा नेपाल बनाइयो होइन, सरकारलाई समर्थन गर्न भन्ने कुराहरू आइरहेको थियो। तर माधव नेपाल फेरि नो if no but, हामी सरकारलाई समर्थन गर्छौँ भन्नुभएको छ, उहाँ साइजमा आउनुभयो।
यस्तो यहाँ उपेन्द्र यादवको उतार चढावलाई तपाईँले गहिरोसँग ध्यान दिनुपर्छ। उपेन्द्र यादव लामो समयदेखि एउटा सङ्कटको सामना गरिरहेको थियो। घोर हत्याकाण्डको विषयमा जुनसुकै समय हातमा हत्कडी लाग्ने त्रासदीले उपेन्द्र दिनको भोक न रातको निन्द्रा भएर बाह्रमा चुनाव लड्न गए। उनले अप्रत्याशित रूपमा चुनाव जिते। त्यतिखेरसम्म इन्डियनहरू उनलाई उनको बारेमा जुन एलिगेसन छ त्यो पुष्टि होस् र उनको हातमा हत्कडी लागोस् भन्ने चाहन्थे। कालान्तरमा यो के हुँदो रहेछ भने राजनीति वा अन्डरवर्ल्डमा चाहिँ पर्मानेन्ट इनिमी वा पर्मानेन्ट दोस्त हुँदैन रे क्या, पर्मानेन्ट फ्रेन्ड पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन, समय र परिस्थितिले त्यो तय गर्छ अरे। अब उपेन्द्र यादवको हकमा के भइदियो भने उपेन्द्र यादवलाई कुनै विदेशी शक्ति केन्द्र चाहिएको थियो, उनलाई रेस्क्यु गर्न सक्ने, उनी सङ्कटमा थिए। अनि भारतलाई पनि मधेसमा अहिले नयाँ मित्र चाहियो, किनभने राजेन्द्र महतोको राजनीतिक सिद्धियो, सीके राउत अमेरिकन नेक्सिसमा गए भन्ने बित्तिकै त्यो कम्फर्ट जोन त एउटा बनाउनु पऱ्यो नि उसले। यो मौकामा उपेन्द्र यादवको महत्त्वाकांक्षा भड्काएर र उनलाई थप असुरक्षित पारेर गाजर र लट्ठी देखाएर उपेन्द्रलाई केही समय यता इन्डो वेस्टले आफ्नो ग्रिपमा लिएछ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु, तपाईँ रिसर्च ओरिएन्टेड जर्नलिजम गर्ने पात्र हो, तपाईँले एउटा कुरा खोज्नुहोस्, उपेन्द्र यादव अमेरिकामा कहाँ गए, कहाँ बसे? उपेन्द्रले त्यहाँ र सिआइएको मान्छे भेटेर मिटिङ गरेका छन्, हटलाइन मिटिङ भएको छ। अहिले प्रविधिको जमानामा त वाट्सएप कल गर्न सकिन्छ, भिडियो कल गर्न सकिन्छ, होइन, च्याटिङ गर्न सकिन्छ, धेरै कुराहरूको फेसिलिटी छ नि त, पहिला जस्तो छैन। त्यसैले मैले बुझेको कुरा के भने अमेरिकामा इन्डो वेस्टको प्रतिनिधिसँग बसेर उनले एउटा कागज नै गरेका छन्। त्यो कागजमा पहिलो चरणमा काङ्ग्रेसको आन्तरिक लफडा ज्यादा हुनाले माधव कुमार नेपाललाई प्राइम मिनिस्टर बनाउने, त्यसपछि दोस्रो कार्यकाल देउपा बन्ने, तेस्रो कार्यकालमा उपेन्द्र यादवलाई प्रधानमन्त्री छोड्ने एक खालको सहमति भएको रहेछ। त्यो कार्यान्वयन हुनु अगाडि नै अब प्रचण्डको पनि सूचना संयन्त्र त तगडा छ, उनले थाहा पाइसकेपछि अशोक राई त किञ्चित देशभक्ति भएको व्यक्तित्व हो, अशोक राईसँग गम्भीर छलफल भयो र यो देशमा नियन्त्रित अस्थिरता मात्रै होइन, भाँड भैलो सुरु गरेर देशैलाई असफल राज्य बनाउने ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको रचना गर्न उपेन्द्र यादव गइरहेको हुनाले यसलाई फेल खुवाउनुपर्छ, डिफ्युज गर्नुपर्छ भनेर यहाँ अर्को हट मिटिङ बस्यो। उपेन्द्र अमेरिकाबाट फर्किँदा नफर्किँदै, उपेन्द्रको अमेरिका यात्रा भनेको कुनै बिजनेस अथवा मन्त्रीको हैसियतले गरिएको, उप प्रधानमन्त्रीको हैसियतले गरिएको यात्रा भन्दा पनि त्यो सुनियोजित थियो भन्ने कुरोको इन्फर्मेसन प्रचण्डलाई भएकै हुनाले बर्खास्त पनि गरेका हुन्। लगभग त्यो बर्खास्तगी हो नि त, उपेन्द्रले राजीनामा नदिएको भए त बर्खास्तगी गर्ने रहेछन्। अशोक राईको महानता हो, उनी उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री किस्तीमा सजाएर दिँदा पनि पद लिएनन्, उनी महान रहेछन् र उनको डेस्टिनेसन भनेको अब एमालेतिर सोझिसक्यो। अशोक राई निकट भविष्यमा नेकपा एमाले जोइन गर्दैछन्, यो एकदम परिपक्व सूचना हो। त्यसैले हिजो त्यो पार्टी निर्माण गर्ने जननेता कमरेड मदन भण्डारीको सहयात्रीको रूपमा उहाँको धेरै खुन पसिना पनि बगेको छ, रगत आँसु पसिनाको पनि लगानी भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने उपेन्द्र यादव नेपाल आए, उनी आत्तिए, किनभने जसपा फुट्यो, फुटिसकेपछि पनि उनको कुत्सित मनसाय पुरा भएन। माधव नेपालको पनि सपना हुरीले उडायो, नयाँ सरकार तय नहुने भयो, नयाँ सरकार गठन नहुने भएपछि माधव नेपाल बाध्य भएर रातो निलो पहेँलो हरियो भएर खाए खा नखाए घिचको अवस्थामा तोम शरणम गरेर घुँडा टेक्न बाध्य भए। यही सरकारलाई निरन्तर समर्थन रहन्छ भन्न बाध्य भए। बिचरा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने अवस्थामा माधव कुमार नेपाल माकुने पुग्नुभयो। त्यसपछि हरिबिजोग भयो उपेन्द्र यादव, उनी गिडगिडाउँदै थिए। एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई सुनाइदिन्छु। उनले प्रचण्डलाई भने रहेछन्, मेरा पनि बालटारसँग तार जोडिएका खबरीलाल मित्रहरू हुनुहुन्छ। 11th आवरमा उपेन्द्रले के भन्दै थिए अरे भने, तपाईँलाई नडाटी भन्दा म पनि कम्ता पावरफुल छैन, तपाईँको सरकार जुनसुकै समय ढल्न सक्छ, होसियार, मलाई सत्ताबाट नहटाउनु, बरु अर्को जसपालाई पनि स्वीकार गर्नु, मलाई पनि स्वीकार गर्नु, मलाई सत्तामा निरन्तरता दिनुभन्दा पनि केपी शर्मा ओली, प्रचण्ड, रवि लामिछाने बसेर अब उपेन्द्र यादवको औचित्यता सिद्धियो। उपेन्द्र यादवलाई जति राखिन्छ त्यति देशको महत्त्वपूर्ण सूचना विदेशमा जान सक्छ, क्याबिनेटका डिसिजनहरू लुपहोल्सबाट बाहिर जान सक्छ भनेर उपेन्द्रलाई लगभग निर्ममतापूर्वक गलत्याइयो र उपेन्द्र अहिले बदलामा छन् र उनी अदालत धाएका छन्। मलाई लाग्छ उपेन्द्रको यो लाटो कोसेरो सपना पुरा हुनेवाला छैन। भोलि विश्वासको मत प्राप्त गरिसकेपछि यिनीहरू अत्तालिएका छन्, अब फाइल कसको खुल्छ भन्ने कुरा पनि हेर्नु होला। या बाल मन्दिरका जग्गा कब्जा गर्ने, देशको सूचना विदेशीलाई बेच्ने, अनि क्याम्पस कलेजमा भ्रष्टाचार गर्ने, रातो पासपोर्ट बेच्ने, अनि दर्जनौँ भ्रष्टाचार काण्डमा मुछिएका अपराधमा संलग्न भएका हातमा महँगा महँगा घडी लगाएर हिजो ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ छिर्दाखेरि हरिबिजोग अवस्थामा सुकुलमा सुत्ने, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका मान्छेहरू कसको अब 12 बज्छ, घन्टी बज्छ, कसलाई घामको रापिलो तेजले पोल्नेछ, यो हेर्नु होला।
वेल, अब यो सबैको कुरा हो होइन,
हेर्नु होला न,
अब यो कथामा कति सहमत हुन सकिन्छ सकिँदैन त्यो आफ्नो
ठिक छ, जनताको इजलासमा उभ्याइदियो यो तर्क।
कुरा। तर अर्को कथा चाहिँ के अर्को कथा चाहिँ के भने ओलीलाई अस्ति माननीय ज्ञानबहादुर शाहीले एउटा आरोप लगाउनु भयो, केपी ओली रवि र काङ्ग्रेस भिडाएर संसद विघटन गर्ने दाउमा हुनुहुन्छ भन्नुभएको छ। त्यस पछाडि प्रचण्डलाई चिसो पसेको कारणले उहाँले अकस्मात विश्वासको मत लिने निर्णय गर्नुभयो होइन। यो बिचमा जस्तोसुकै खेल पनि हुनसक्छ, तपाईँ हेर्दै गर्नुहोस्। अस्ति नगर जस्तै गरी काङ्ग्रेसले फेरि विश्वासको मत दिने र एमाले छुट्टिने पो हुन्छ कि भन्ने पनि अब कसैले त्यो खालको पनि प्रेडिक्सन गर्दैछन् कि एमाले यही बेला उतार्नु पर्ने हो कि।
यस्तो हो हुन त यो राज्य
अस्ति भर्खरै उहाँले चुच्चे नक्साले फेरि भारतलाई घोच्नु भएको छ केपी ओलीज्यूले होइन। कोही सांसदले चाहिँ त्यो चुच्चे नक्साको विषयमा बोलेको सुनिनँ मैले, कसैले पनि बोलेनन्। एकजना राष्ट्रपतिका आर्थिक सल्लाहकारज्यूले बोल्नुभएको थियो, चिरञ्जीवी नेपालजीले, उहाँले त राजीनामै दिनु पर्यो। त्यसबाहेक अरू कुनै पनि सांसदले बोलेको सुनिनँ। केपी ओलीले मुटु दह्रो गरेर उहाँले बोल्नु भएको छ, तर उहाँलाई त्यही चुच्चे नक्साले घोच्छ, हेर्दै जानुहोस् यो समीकरण टुट्छ भन्नुभएको छ कि
कसले भने होइन, ठिक छ।
धेरैजनाले भन्नुभएको छ।
हुन त नेपालको राजनीति मौसमको भरोसै छैन, कतिखेर के हुन्छ। आज त दिउँसो घाम लागिरहेको थियो, पानी छिटिआएको रहेछ एकैछिनमा फेरि रह्यो भन्ने बित्तिकै कहिलेकाहीँ हावा हुन्डरी एकदम तेज छ आउँछ, आकाशमा गाडाङगुडुङ हुन्छ, पानी थोप्पो बर्सिँदैन।
पानी पऱ्यो एकैछिनमा, हावा हुन्डरी नै आयो नि।
कहिलेकाहीँ घाम लागिरहेको हुन्छ, स्यालको बिहे हुन हो कि किन हो, अब इन्द्रेणीमय अवस्थामा पानी परिरहेको अवस्था पनि हुन्छ। भनाइको मतलब मेटाफोरिक रूपमा, सिम्बोलिक रूपमा म के भन्न चाहन्छु भने everything is possible, nothing is impossible भन्ने कुरो प्रेम, युद्ध र राजनीतिमा सम्भव हुँदो रहेछ। तपाईँले भनेको तुफान नआउला भन्न म सक्दिनँ, तर अहिलेको लागि त्यो 0.1% सम्भावना मात्रै हो। 99.9% भनेको सरकारले विश्वासको मत प्राप्त गर्छ। अब जहाँसम्म तपाईँले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही को प्रसङ्ग उठाउनु भयो, मलाई आज एउटा कुरोले बडो रोमाञ्चित लागेको थियो क्या। रवि लामिछानेजीको त्यो कम्तीमा 35-40 मिनटको जो बुलन्द भाषण छ, हुन त हडबडाउनु भएको थियो, बिचमा स्पेलिङ पनि मिस्टेक भइरहेको थियो, पढेरै सुनाएको हो, त्यो स्क्रिप्टेड जस्तो पनि हो। त्यो बिचमा मिस्टर ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाहीले कतै उहाँलाई लक्षित गरेर एक दुईवटा नयाँ कुरा त आउने होइन भनेर आतङ्कित भए जस्तो अनुहारमा मैले त्यो भाव उहाँको चेहरामा पढेँ, किनभने क्यामेरामा फोकस गरेको थियो कि उहाँको अनुहार।
ए उहाँलाई पनि
यो यही गरिमामय संसदमा सभामुख महोदय भारतीय सेनाको हतियार परीक्षण गरी भन्ने फेक कुरा गर्ने सांसद पनि हुनुहुन्छ। उहाँलाई म ओपन च्यालेन्ज गर्छु, यदि तपाईँले नेपालबाट +2 र एसएलसी गर्नुभएको छ भने त्यो सर्टिफिकेट देखाइदिनुहोस्, त्यसपछि सिएको झाँसा दिनुहोस् भनेर कसो भन्नु भएन। बाल बाल बस्नुभयो है ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीजी, तपाईँको विषयमा पनि झन्डै प्रश्न उठेको थियो। आगामी संसदमा तपाईँ सुरक्षित हुनुहुन्न, फेरि याद गर्नुहोला, तपाईँ पनि कम्फर्ट जोनमा हुनुहुन्न। अब जहाँसम्म सरकार ढाल्ने कुरा छ, कसैलाई जुदाउनु बजाउनु पर्दैन। गगन थापा आफ्नै सिङजुरा पलाएर अहिले एकदम जगरसेठ भएर हक्वा गर्दै आएका छन्। कसले गएर ओपन च्यालेन्ज गर्छ, सिङजुरा फुकालिदिन्छ, ठन्डा राम। त्यति मात्रै होइन, ज्ञानबहादुर शाहीजीलाई यो कुरा थाहा रहन्छ कि हुन त उहाँ संसदमा अब दुधे बालक जस्तै हुनुहुन्छ, बुद्धि बङ्गारा पलाउन अझै बाँकी छ, राजनीतिक बुद्धि बङ्गारा। रविजीले त भर्खर भर्खर सिक्दैछु भन्नुभएको छ भने उहाँले अहङ्कारै गर्नु पर्दैन, उहाँको राजनीतिक जिन्दगी त रविजीको भन्दा पनि छोटो छ। मैले भन्न खोजेको कुरा के हो भने उहाँले जो कुरा भन्नुभयो नि, नेकपा एमालेको स्पष्ट लाइन छ, यदि संसद चल्न नदिने, डेक चल्न नदिने, बजेट आउन नदिने हो, भाँडभैलो गर्ने, डिस्टर्ब गर्ने, रोयो गर्ने, राणोरुवाई गर्ने, संसदलाई पङ्गु बनाउने, भत्ता हसुरिरहने हो भने अब यो चल्दैन, it's too much. Fresh म्यान्डेटको लागि नेकपा एमाले, माओवादी केन्द्र र रविजी एक ठाउँमा उभिएर मध्यावधि फेस गर्नुपर्ने हुनसक्छ। त्यसको लागि हामी तयार छौँ।
होइन, तर मध्यावधि फेस गर्नको लागि प्रचण्ड तयार हुनुहुन्छ जस्तो छैन। उहाँले त भन्नुभएको छ मैले जतिपटक विश्वासको मत मागे पनि मैले विश्वासको मत पाउँछु भन्नुभएको छ आज मात्रै।
होइन, प्रचण्डजीको कुरा भने त के भने नि, सुन्नु न,
प्रचण्डजी चाहिँ होइन टोटल कन्फिडेन्ट देखिनु भएको छ कि यो समयमा।
होइन ठिक छ, उहाँको त्यो आत्मविश्वास छ, मान्नुपर्छ, त्यो सेल्फ कन्फिडेन्ट एउटा लिडरमा चाहिन्छ। फेरि नेपालको राजनीति भनेको समीकरणमुखी राजनीति हो। प्रचण्ड सिद्धियो सिद्धियो खतम भयो भनेर अहिलेदेखि भने हो र जतिखेर उहाँले 65को बहुमत गुमाएर शानदार 13-14 सिटमा खुम्चिनु भयो, तपाईँलाई थाहा छ, प्रत्यक्षतर्फ 13, 14, 15 कति जितेको थियो 69 साल 70 सालको चुनावमा। सिद्धियो, अब प्रचण्ड जेल जान्छ सिद्धियो भने होइन, ल हेर्नु त, प्रचण्ड त्यो भनेकै 11 वर्षपछि पनि यही देशको प्रधानमन्त्रीको रूपमा नित्य निरन्तर छ। रवि लामिछानेले पनि प्रचण्डबाट एउटा कुरा सिकिसक्नुभयो। अब उहाँ पपुलर कुरा गर्नुहुन्न धेरै, केही काम गर्ने, त्यसपछि समीकरणमा निरन्तर रहने, समीकरणमा जो रहन सक्यो नि त्यो उपेन्द्र यादव भयो नि राजेन्द्र महतो भए पनि टिक्दो रहेछ क्या। समीकरण बाहिर गएपछि चाहिँ त्यसको राजनीतिक जीवन समाप्त भयो भनेर बुझ्दा हुन्छ। किनभने अहिले उहाँहरूले 84 मिसनको कुरा गर्न छाड्नु भएको छ, अब उहाँहरू व्यवहारिक बन्दै जानुभएको छ। सुरु सुरुमा नयाँ शक्तिलाई यसै गरी घोचपेच गर्छन्, तर नेपालको जमिनी यथार्थले के भनिदियो भने देशको दुईवटा राजनीतिक शक्तिहरूकै बिचमा महाभिडन्त हुन्छ। त्यो भनेको नेकपा एमाले भर्सेस नेपाली काङ्ग्रेस हो। र याद गर्नुहोला, गगन थापाका भातखौरे भएर संसदमा भन भन भाइ हो तालमा नाच्ने, गगनको डमडम डम्बरुमा नाच्ने ज्ञानबहादुर साई वा राप्रपा भन्ने शक्ति। अब त्यो राप्रपा भन्नेको त सांसदै सहकारी ठगीमा संलग्न भएर फरार रहेछन् एकजना सांसद, त्यसले सहकारी ठगीको कुरा गर्न सुहाउँछ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा कोही अगाडि बढ्छ भने, कसैले यो देशमा केही गर्छु भनेर आँट्छ भने उसलाई साथ दिनुपर्छ। म यही कुरा भन्छु। अब दुर्गा प्रसाई टाइपको वा भेलुबाजे टाइपको बिचरा मरेर जानु हो, त्यो प्रकारको हास्य रसवाला स्टन्ट गर्नु बेग्लै कुरा हो। राजनीति भनेको सिरियस कुरा हो, सिरियस काम गर्नुपर्छ। र सबभन्दा ठुलो असाइनमेन्ट के हो भने
दुर्गा प्रसाई टाइपको र भेलुबाजे टाइपको भनेको जोड्न खोज्नु भएको, दुर्गा प्रसाईलाई भेलुबाजे टाइपको भन्न
होइन, अब भेलुबाजेको आत्मा ट्रान्सप्लान्ट भए जस्तो लाग्छ कि प्रसाईमा, बिचरा उहाँ इनोसेन्ट हुनुहुन्थ्यो।
त्यसो नभन्नु है सर, अस्ति भर्खर जुत्ताको माला खाएको छन्, तपाईँले पनि फेरि खानु होला गोली।
होइन होइन,
अहिले त हेर्नुहोस् न, आँखा झिम्काको भरमा लगेर हेर्नु 6 जना मिलेर मारेछन्
त्यस्तो पनि हुन्छ होइन, हो नि, त्यस्तो अपराध र हिंसा नहोस्।
ट्राफिक प्रहरीलाई।
नेपाली काङ्ग्रेसले त विगतमा मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसलाई पालेरै राखेको थियो त। अब यतातिर अब दुर्गा प्रसाईजीको बारेमा म स्पष्ट रूपमा के भन्छु भने उहाँले जे गर्नुभयो डिएसपी साहबलाई त्यो बिल्कुल निन्दनीय र नराधम टाइपको घटना घटाउनु भएको छ। त्यसमा उहाँ आत्मालोचित नभइकन सुख छैन। अब जहाँसम्म राष्ट्रिय राजनीतिको मूल दिशातर्फ फर्किने हो भने अब हेर्नु होला, गगन थापाको राजनीति त आजदेखि सिद्धियो। मलाई एउटा कुरा भन्नु छ, गगन थापाजी तपाईँ प्रतीक्षा गर्नुहोला, अब 84मा होस्, 82मा होस्, 81मा कहिले चुनाव हुन्छ, तपाईँ मसँग कम्तीमा 5000 मतले हार्ने दिनको प्रतीक्षा गर्नुहोला। म आम्ने सामनेमा आउँदैछु।
अब यसले के संसदको अवरोध अब बाटो खुलेको हो, जस्तो जुन छानबिन समिति भनेर जुन किसिमको रुवाई काङ्ग्रेसले गरिरहेको थियो त्यसमा एक किसिमको सहमति बन्यो होइन। त्यसमा गृहमन्त्रीको नाम नलिकन चाहिँ छानबिन समिति बनाउने भन्ने कुरामा चाहिँ तपाईँको कार्यदिशा तयार हुँदैछ होइन। आज गृहमन्त्रीज्यूले बोल्न पाइन, बोल्न पाइन भन्नुहुन्थ्यो, बोल्न पनि पाउनुभयो होइन। अब काङ्ग्रेसले यसको प्रतिक्रिया कस्तो देला?
अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी क्वाइन भएको छ, आइस ब्रेक। आज एक ढङ्गले आइस ब्रेक भयो र रोलिङ स्टोन टाइपको एडमिरल माइक मुलियनले कुनै समय रोलिङ स्टोन भनेर हमिद कारजाईलाई बदनाम गरेका थिए नेटोको सेना प्रमुखले। त्यसै गरी म नाम लिन्न, एकजना रोलिङ स्टोन टाइपको पूर्व उप प्रधानमन्त्रीसँग बिहान मेरो कुराकानी भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने काङ्ग्रेस यति फत्रकै गल्यो कि शेरबहादुर देउवाले प्रचण्डज्यूलाई टेलिफोन गरेर माइबाप मलाई बचाइदिनु पर्यो। सायद तपाईँले अघि भन्नुभयो नि, म जतिचोटि विश्वासको मत लिए पनि ढुक्क छु, मैले पाउँछु भन्नुभयो नि, सायद काङ्ग्रेसलाई उहाँले गलाइसक्नुभयो। किनभने शेरबहादुर देउवाको सबभन्दा ठुलो कमजोरी भनेको उनको पत्नी र छोरा हो। उनी पुत्र मोहले युधिष्ठिर धृतराष्ट्र भइसके र पत्नी मोहले उनी के भयो भन्ने कुरो मैले भनिरहनै पर्दैन।
ए मतलब यताबाट पुगेन भने पनि समीकरणबाट पुगेन भने पनि यता देउबालाई तर्साएर विश्वासको मत चाहिँ म जसरी नै पाउँछु भन्ने
अर्जुन होइन, त्यसरी त काङ्ग्रेसले अहिले दिन्छ कि गर्छ कि भनेर आश गरेका छैनन् होला।
होइन।
यही
तर ओलीलाई फाल्नु नै एक मात्र एजेन्डा भारतको भइसक्यो भन्छन्। अनि ओलीलाई यो समीकरणबाट आउट गराउनको लागि भारत हरदम तयार छ।
होइन, भारत त्यो त पक्का हो, त्यो पक्का हो। तपाईँले भने जस्तै नियोजित राष्ट्रपतिको आर्थिक सल्लाहकार जुन आवश्यकै थिएन चिरञ्जीवी नेपालजी, त्यही कुरो मैले तपाईँको यो मिडियामा आलोचना पनि गरेका थिएँ।
होइन, राष्ट्रपतिलाई आर्थिक सल्लाहकार चाहिँ के काम?
कामै छैन अर्थ, त्यो भने चाहिँ अर्थ नवर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई भने जस्तो।
राष्ट्रपतिले आर्थिक काम चाहिँ के गर्नु?
राष्ट्रपतिले के आर्थिक चलखेल गर्ने, के गर्ने, आर्थिक विषयमा के निर्णय लिने? त्यस कारणले गर्दाखेरि त्यो फाल्तु टाइपको अपोइन्टमेन्ट थियो, त्यो खारेजै गरिदिनु पर्ने। अब सल्लाहकार मात्रै चेन्ज भएछ, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भन्नुपर्छ भने भारत त अहिले आग बबुला छ। यो लडाइँ यो देशभित्रको होइन। प्रक्सी वार कसरी अभिव्यक्त भएको छ भने ओली भर्सेस मोदी नै हो।
होइन, होइन, त्यो
तपाईँले ठिक भन्नुभयो, you are absolutely correct. किनभने जतिखेर लिम्पियाधुरा लिपुलेख र लिम्पियाधुरा सहित कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी भएको थियो, त्यो बेलादेखि नै केपी शर्मा ओलीको राजनीतिक जीवन समाप्त पार्न नेकपा एमालेलाई तृणमूल बनाउनको लागि मोदीहरूले सैतानी कसम खाएका थिए, जुन सफल भएका छैनन्। र यो सरकारबाट जसरी हुन्छ at any cost at any rate पहिला केपी ओली, त्यसपछि रवि लामिछानेलाई सखाप पारेर इन्डो वेस्टको दलाल पपेट सरकार बनाउनको लागि उनीहरू अगाडि बढेको अवस्था छ। काङ्ग्रेसलाई अथवा अरू शक्तिलाई प्रयोग गरेर त्यो सम्भव भएन र इन्डियनहरूले भित्रभित्रै खेलिरहेका छन् र नेकपा एमालेलाई उनीहरूले जसरी समाप्त पार्छु भन्ने सैतानी राक्षसी कसम खाएका छन् त्यो पुरा हुनेवाला छैन। किनभने देशको सबभन्दा परिपक्व भरपर्दो शक्तिको रूपमा अबको चुनावमा बहुमत ल्याउने गरी नेकपा एमाले अगाडि बढिसक्यो।
हस् पुनः Thank you.
Thank you.